नमस्ते। आज हामी पाटन दरबार स्क्वायरको कुरा गरौँ है त। कस्तो ऐतिहासिक ठाउँ!
हो, एकदम। नेपालको सांस्कृतिक केन्द्र नै भन्न हुन्छ।
अनि आज हामी त्यही पाटनको एउटा अलिकति रहस्यमय कथाबारे छलफल गर्दैछौँ।
ए, कुन कथा होला?
यो पाटनकी भूतकन्या भन्ने यो कथा चाहिँ पाटनकी भूतकन्या प्रेम र मोक्षको कथा भन्ने सामग्रीमा आधारित छ।
ए, भूतकन्या निकै प्रचलित कथा हो पाटनमा।
हो, सुन्दा त भूतको कथा जस्तो मात्रै लाग्न सक्छ, तर यसमा अलिक गहिरो कुरा पनि छ जस्तो लाग्यो। मतलब प्रेम, आध्यात्मिक बन्धन अनि आत्माको मुक्ति जस्ता विषयहरू।
एकदम सही भन्नुभयो। यो कथा भूतप्रेतभन्दा माथि उठेर नेवाः समुदायको तान्त्रिक परम्परा, कर्मको सिद्धान्त, मोक्ष जस्ता कुराहरूमा सोच्न लगाउँछ।
त्यही त, आज हामी यही कथाका महत्त्वपूर्ण पक्षहरू र यसको सांस्कृतिक अर्थ खोतल्ने प्रयास गरौँ न त।
हुन्छ, सुरु गरौँ।
त्यसो भए यो कथा कसरी सुरु हुन्छ? सुन्दा त निकै पुरानो जस्तो लाग्छ।
ओ, निकै पुरानो, शताब्दीौँ अघिको कुरा। पाटन दरबार स्क्वायरकै कुनै एकान्त मन्दिरमा एकजना निकै बुद्धिमान नेवाः राजकुमार पुग्छन्। अनि त्यहाँ उनको भेट एउटी भनौँ न असाध्यै सुन्दर तर अलि रहस्यमय देखिने युवतीसँग हुन्छ।
ए, सुन्दर अनि रहस्यमय। अनि त्यसपछि?
भेटघाट प्रेममा बदलियो होला।
हो नि।
उनीहरूबीच गहिरो आकर्षण बढ्छ अनि उनीहरूले गोप्य रूपमा बिहे पनि गर्छन्।
गोप्य बिहे?
तर कथामा खास मोड चाहिँ यहीबाट आउँछ। बिस्तारै राजकुमारले थाहा पाउँछन् कि ती युवती मान्छे नै होइनन्।
ए, साँच्चै? मान्छे होइन, आत्मा। ओहो, यो त अर्कै भयो।
हो, आत्मा। सयौं वर्ष अघि नै बितेकी एक आत्मा।
तर आत्मा यसरी मन्दिरमा किन, के कारणले अड्किन् त? यो नेवा तान्त्रिक परम्परासँग कसरी जोडिन्छ?
हो, यो नेवा तान्त्रिक मान्यताको एउटा महत्त्वपूर्ण पक्ष हो। खासमा कुनै अधुरो तान्त्रिक अनुष्ठान वा वाचाले आत्मालाई भौतिक संसारमा, अझ भनौँ कुनै विशेष ठाउँमा बाँध्न सक्छ रे।
ए।
उनको आत्मा पनि त्यही मन्दिरमा एउटा अधुरो व्रत वा अनुष्ठानकै कारण अड्किएको थियो, मुक्त हुन नसकेको अवस्थामा।
भनेपछि यो कर्मबन्धन जस्तो कुरा भयो?
हो, ठ्याक्कै। नेवा विश्वास अनुसार वाचा र आध्यात्मिक ऋण, जसलाई कर्म भनिन्छ, त्यो यो जीवनमा मात्र होइन, अर्को जन्मसम्म पनि जान सक्छ। उनी त्यही कर्मको बन्धनमा थिइन्।
जब राजकुमारलाई यो भनौँ न भयानक सत्य थाहा भयो, उनले के गरे त? डराए, भागे?
अचम्मको कुरा, उनी डराएनन्, बरु उनले त्यो आत्मालाई मुक्त गराउने अठोट गरे। यसले उनको प्रेम र करुणा कति गहिरो थियो भन्ने देखाउँछ।
कस्तो साहसी! तर आत्मालाई मुक्त गराउन त पक्कै सजिलो थिएन होला। केही विशेष विधि चाहिन्थ्यो कि?
पक्कै पनि। यो निकै जटिल तान्त्रिक प्रक्रिया थियो। विशेष मन्त्रहरू पढ्नु पर्थ्यो अनि एउटा दुर्लभ वस्तु पनि चाहियो, रातो गुर्जोको फूल।
रातो गुर्जो फूल? ए, यो फुलै किन चाहियो होला? यसको केही खास अर्थ छ कि?
तान्त्रिक साधनाहरूमा रातो रङ्गको विशेष महत्त्व हुन्छ अनि गुर्जोलाई पनि पवित्र मानिन्छ। यो फूलले जीवन शक्ति, शुद्धिकरण र आध्यात्मिक ऊर्जालाई जनाउँछ भनिन्छ।
ए, नरहोदो।
त्यस्तो शक्तिशाली बन्धन तोड्न यो फूल आवश्यक थियो। शक्ति र शुद्धताको प्रतीक।
अनि राजकुमारले त्यो फूल भेट्टायो त? मुक्ति सम्भव भयो?
कथाअनुसार राजकुमारले धेरै दुःख गरेर त्यो फूल खोजेर ल्याए अनि आवश्यक तान्त्रिक अनुष्ठान विधिपूर्वक पूरा गरे।
अनि?
जब उनले अन्तिम मन्त्र पढे, भनिन्छ त्यो आत्माले हर्षका आँसु झारिन्। अनि आकाशबाट रातो गुर्जोका फूलहरू वर्षिन थाल्यो रे। त्यही फूलहरूको वर्षासँगै आत्मा आकाशमा विलीन भइन्।
वा, त्यो त साँच्चै अद्भुत क्षण हुँदो हो। मतलब आत्माले मोक्ष पाइन्?
हो, त्यही नै उनको मोक्ष थियो। सयौं वर्षको बन्धनबाट पूर्ण मुक्ति। यसले के देखाउँछ भने साँचो प्रेम र सही कर्मको शक्तिले असम्भवलाई पनि सम्भव बनाउँछ।
हो नि, सुरुमा सुन्दा डरलाग्दो भूतको कथा जस्तो लागे पनि यहाँ त प्रेम, कर्तव्य, कर्मको बन्धन अनि अन्तमा आत्माको मुक्तिको कति गहिरो सन्देश रहेछ।
एकदम। यसले नेवा समाजको तान्त्रिक परम्परा र कर्म सिद्धान्तलाई निकै सुन्दर ढङ्गले देखाएको छ।
अनि यो कथा के रे अहिले पनि जीवित छ भन्छन् नि?
हो, त्यो पनि रोचक छ। पाटनका पुराना गल्लीहरूमा आज पनि रातमा कता कताबाट गुर्जोको हल्का बास्ना आउँछ भन्ने विश्वास छ।
साँच्चै?
उहुँ।
मानिसहरू यसलाई त्यही मुक्त आत्माको शान्ति र मुक्तिको प्रतीक मान्छन्।
कस्तो सुन्दर कल्पना! यो कथा त कला, संस्कार, किंवदन्तीहरू मार्फत जीवित रहँदै हाम्रो सांस्कृतिक धरोहरकै हिस्सा बनेको रहेछ। पाटनकी भूतकन्या, प्रेम, रहस्य र मोक्षको अनौठो गाथा।
एकदम। र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो के।
भन्नुहोस् न।
यस्ता किंवदन्तीहरू जसले यस्तो अलौकिक घटनालाई आध्यात्मिक खोज र नैतिक शिक्षासँग जोड्छन् नि, तिनले कसरी एउटा समुदायलाई आफ्नो इतिहास, आफ्नो मूल्य मान्यता अनि कर्म जस्तो गहिरो सिद्धान्त बुझ्न र पुस्तान्तरण गर्न मद्दत गर्छन् होला, यो पनि सोच्नुपर्ने कुरा हो।
हो? हो नि, निकै विचारणीय प्रश्न। ल, आजलाई यति नै गरौँ होला। धन्यवाद।
धन्यवाद।